जस्तो गर्छस् होइन, यहाँ आइज। तँ कहाँ गएर आएकी भन् त?
यसले किन भुचाइराखेको छ?
हँ, त्यो विकासलाई भेट्न गए, किन भेटेर आएकी विकासलाई?
म कहाँ गएर आएँ?
विकास मैले छोडेको भुपु बुढो हो, छोडेर आए पनि माया उति नै छ मलाई। के कामले भेट्न गइस् भन् त? के कारणले भेटिस् विकासलाई? खुरुक्क भन्।
बाटोमा को को भेटिन्छ भेटिन्छ, तेरै विकास भन्ने के छ प्रमाण?
ए को को भनेर भिडियो खिचेर लिएर आएको छु, प्रमाण हेर्ने भए मोबाइलमा छ। मेरो विकास हो त्यो, मैले छोडेर आएको मेरो बुढो हो पहिलाको। के कारणले भेटिस्?
ए मैले चाहिँ भेट्नै नहुने, तँ चाहिँ मेरो बुढोसँग आएर अधिकार जमाउन हुने, सबै सम्पत्ति खान हुने, मैले चाहिँ तेरो बुढो भेट्न नहुने।
भेट्न हुन्छ तर राम्रो मनले, अँगालो हालेर चिप्केर मस्केर होइन।
तैँले चाहिँ मेरो बुढोलाई के गरिरहेछस्? हँ, भेटिस् आइस सारा सम्पत्ति खाइस्, मैले चाहिँ तेरो बुढोसँग गफै गर्न नहुने, तँलाई त्यत्रो डाह भयो होइन? तँलाई त्यत्रो डाह हुँदो रहेछ त मलाई कस्तो भयो?
म त आएँ बसेँ, मैले लो बुढी हामी दुईजना एकअर्कामा बिहे गरेर आयौँ। तँ त घरमा बुढो छँदा छँदै तिमीहरूको त बिहे भएन नि त। बिहे नभएको मान्छे बाटोमा त्यसरी बस्दाखेरि कोहीले देख्ला भेट्ला बदनाम होला भन्ने अलिकति सोच आएन?
तँलाई के मतलब? हँ, तैँले तेरो छोडेको बुढोको तँलाई त्यत्रो ख्याल लाग्थ्यो भने त तँ छोडेर आउने नै थिएनस् नि, किन आइस्? त्यति राम्रो बुढो रहेछ त तैँले छोडेर किन आइस्? तँलाई त्यत्रो इज्जतको पनि ख्याल रहेछ, बुढोलाई लाज होला, बुढोको इज्जत जाला भन्ने पनि रहेछ, अनि तँ चाहिँ किन आइस् त?
किन म छोडेर आएँ भनेर अनि साथ दिन जान लागि कि? म छोडेर आएँ, शरीर अलग भयो, मन अलग भएको छैन, यति कुरा याद राख। माया अझै पनि गर्छु मैले।
फुक्क नकचरी, लाज लाग्दैन है तँलाई? त्यत्रो माया लाग्ने मान्छेले थपक्क छोडेर चाहिँ किन हिँड्नु?
छोडेर आएँ बाध्यताले, त्यस्तै परिस्थितिले त्यस्तै बनायो, छोडेर आएँ त नि। के भयो त? आएर के गल्ती गरेको छु? यहाँ आए पनि एउटासँग बसिराखेकै छु, बसे पनि यहाँ यता माया गरेर मलाई भरिपूर्ण माया दिएको भए त चलो मैले बिर्सिन पनि सक्थेँ होला। तर मलाई यहाँ हेला भएर तिमीहरूको टर्चर भएर चाहिँ मैले उसको मायालाई भुल्न सकेको छैन। अझै पनि माया लाग्छ मलाई, मेरो विकासले मलाई धेरै माया गर्नुहुन्छ अझै पनि जस्तो लाग्छ, र मैले पनि गरिरहन्छु,
ए तँलाई बुढोले अर्को बुढोले माया धेरै गरेको भएदेखि त्यो बुढोलाई बिर्सिन्थिस्, अर्कोले माया नगरेको कारणले त्यसलाई अझै सम्झिराखेको छिस्।
सम्झिन्छु। माया गर्ने मेरो माया हो, मेरो पहिलो माया हो, म सम्झिराख्छु।
नखमर्मौली, तँलाई त बोल्न अलिकति थोरै लाज पनि लाग्दो रहेछ है नखरमौली।
चाहे म दुईटासँग जाऊँ चाहे तिनटासँग जाऊँ, तर पहिलो माया भनेको पहिलो माया हो।
त्यत्रो पहिलो माया हुन्थ्यो भने त छोडेर हिँड्ने नै थिएनस् नि, तेरो माया भएको भए, तैँले मायाको अर्थ बुझेको भएदेखि
राम्रोसँग बुझेको छु मैले,
बुझिस्, यही होला नि तरिका राम्रोसँगले बुझेको होइन?
अरू कुरा थाहा छैन। आजलाई गएर बसिस्, अब आइन्दा त्यहाँ विकासलाई भेट्ने कोसिस मात्रै गरिस् भने नि मैले जानेको छु फेरि के गर्छु।
के गर्छस् हँ? तैँले के गर्छस्? के छ तेरो गर्ने उपाय? गर,
के छैन उपाय, जे पनि छ, मैले आँटी भने जे पनि गर्छु।
हेर्छु म पनि के के गरिदिरहेछस्।
अबदेखि त्यहाँ विकासलाई भेटेको मात्रै देखौँ न।
बाटामा म हिँड्दाखेरि कतिजना भेट्छु, को कोलाई भेट्छु, तँलाई के टाउको दुखाइ?
होइन भेट, अरूलाई भेट, गाउँभरिका मान्छे को कोलाई भेट्नु हो भेट, तर विकासलाई भेट्न पाउँदिनस्।
तँलाई टाउको चाहिँ किन दुखेको? अब विकास तेरो बुढो हो भनेर के प्रमाण छ? हँ? तँ छोडेर हिँडिसकेपछि चिप्क्यौँ कि बस्यौँ कि तँलाई के मतलब? त्यहाँ मतलबको कुरै भएन त।
प्रमाण किन चाहियो? के को प्रमाण चाहियो?
टाउको दुखाइरहँदो रहेछ।
छोडेर आएको बुढो हो भन्ने कुरो थाहा छँदैछ, सबैलाई थाहा छँदैछ, के को प्रमाण चाहियो? पहिला आएकी हौ, डिभोर्स गरेर सबै कुरो सुम्पेर आएकी छैन म।
ओहो हो हो, लाज अलिकति नभइकन बोल्छेस् है। त्यस्तो राम्रो मान्छेलाई छोडेर हिँड्नलाई तँलाई अलिकति लाज भएन। अहिले लास्टमा कोही बसेको यसो देखेर तँलाई त्यत्रो जलन भयो, त्यत्रो राम्रो मान्छे रहेछ त, किन हिँडे कि?
जलन हुन्छ नि, किन हुँदैन जलन? अझै पनि अधिकार छ, डिभोर्स गरेको छैन, अझै पनि गएर मैले आधी सम्पत्ति लिएर आउने अधिकार छ ममा। के सोचेकी छेस्?
आउँछस् लिएर, तँलाई त्यति सजिलै थपक्क दिएर पठाउँछन् होला नि। कतिजना बुढो बनाउँदै हिँडिरहेछस्, तँलाई जतिजना बुढो बनाउँदै गयो त्यतिजना बुढोले तँलाई सम्पत्ति दिँदै पठाउँदै गर्छन् होला होइन? सबै मान्छे लाटा छन् होला तँ जस्तै बेकुप।
धेरै थुतुनो नचला हेर, म एउटाको दुईटा मात्रै भएको हो, तिनटा भएको छैन।
के चलाम त तेरो अगाडि? हँ, हात चलाम थुतुनो नचलाएदेखि कति चलाउनु क्या त कुकुर्नीलाई, कति चलाउनु?
चल न, हात चलाएर देखा यहाँ। कतिजनाको बुढी भए देखिछस्? हँ, कतिजनाको बुढो भए बुढी भए देखिछस्?
त आफै भन्दैछस् त कतिजनाको हो भनेर।
सधैँ भन्ने आफू चाहिँ सधैँ छु भन्ने नसोच।
के अरे कतिजनाको भन्छस्, तेरो थुत्तुनो सुद्धा च्यातेर कानमा पुऱ्याइदिन्छु अझ त म त यसलाई
अयो नि, हँ,
मारिहालेँ नि। यसलाई त म त झन् नमारिकन छोड्दिनँ। तैँले मलाई हात लाउने, तैँले मलाई हात लाउने हो,
अयो नि,
तैँले मलाई जहिले पनि हात लाउने, तेरो छोडेको बुढोलाई पछि लागेर हात लाउँछस् हो?
ए नगर न, झगडा नगर भनेको।
अनि किन नसुनेको भने के भने?
त्यो बुढोको माया लाग्थ्यो भने त किन छोडेर आइस चोथाले?
झगडा नगर भनेको सुन्नुहोस् भनेको।
यसलाई त म त नमारी छाड्दिनँ कि।
होइन कस्तो विजेतीहरू है आइमाईहरू त त्यहाँ।
म त
आइज, के गर्छस्? आइज आइज यहाँ।
के गर्छस् तँ चाहिँ? तँ चाहिँ के गर्छस्? तेरो छोडेको बुढोको
होइन लाज
जतिखेर हात हाल्न
माया लागेन भने झगडा गर्न आउँछस् मलाई?
शरम केही छैन भने।
सोध न तिम्रो बुढीलाई लाज छ कि छैन त?
मेरै घरको सम्पत्ति खान्छस्, मेरै मैसँग झगडा गर्न आउँछस्?
बाहिर बाहिर केटासँग हालेर बस्ने यो, अनि उल्टै मसाला लड्न आउने।
को केटो? को केटो?
सम्झाउ बुढीलाई।
ए बाबा,
कोहीसँग बोल्न नहुने? तँ जस्तै म हिँडेको छु,
मलाई हिँड्दिनस्। आफूले आफूलाई खुब राम्रो सत्य सावित्री सोची होली छैन?
राम्रो छु, सत्य छु, कोहीसँग बोल्न नहुने?
राम्रै छेस्, देखेको छु, मेरा यी आँखाले देखिरहेको छु।
तँ जस्तै भित्रिन गएको छु, तँ जस्तै भित्रिन गएको छु।
सत्य छिस् कि बाटो बस्न पाएपछि किन भित्रिन पर्यो?
होइन लाज शरम केही छैन है तिमीहरूलाई।
अब त एक्लै छ विकास, घरभित्रै जान पनि बेर लाउँदिन यो।
हेर न यो कति बोलेको कति बोलेको क्या।
विचार गर।
होइन चुप लाग भनेर सुन्नुहोस् भनेको।
ए अब म पो चुप लाग्न पर्यो?
अनि तँ चाहिँ मैले त यस्तो सोचेकै थिइनँ, तँ चाहिँ गएर त्यो विकाससँग किन भेटेँ कि?
मैले बाटोमा कोहीसँग भेट्न हुनु पर्ने?
लाज छैन तँलाई, त्यत्रो समय लाग्दैन, के गरेर गएको त?
बाटोमा को कोसँग भेटिन्छ भेटिन्छ, विकाससँग मात्रै भेटेको छु मैले।
कुम जोडेर बस्छन्।
हजुर, नाना प्याक गर्नु लागेको छु। अब हामी यहाँ नबस्ने, जानुपर्छ है अब हामी।
के गरेर तिमी
दाइ, यत्रो दुई दुई हप्ता हजुरको घरमा बस्यौँ, अब हामी जान लागेको।
जान लाग्या? तिम्रो श्रीमान आउनु भयो लिनलाई है?
होइन
अनि सासू ससुरा कोही लिन आउनुभयो?
होइन दाइ, उहाँहरू त किन आउनुहुन्थ्यो र? घरको बोझ सम्झेर घरबाटै निकालिदिनु भएको। म निस्केदेखि त उहाँहरूलाई झन् आनन्द भएको छ नि। कुचोले बढार्नु पर्ने कसेङ्गर हावाले उडायो भनेर ढुक्कसँग बस्नुभएको होला।
अनि तिम्रो आँखामा आँसु पनि छ, यो कपडा पट्याएर कहाँ जानु लाग्यो तिमी?
भाग्यले जहाँ पुर्याउँछ त्यही जान्छौँ दाइ। हजुरको घरमा यतिका दिन बसिसक्यौँ, अब त हामीलाई नै बस्न अप्ठ्यारो हुन लागिसक्यो। कति दुःख दिने हजुरलाई मात्र, हामी त दुःखी थियौँ थियौँ, हाम्रो कारणले हजुरलाई अझ दुःख किन थप्ने भनेर जान लागेको दाइ।
मैले कहिले दुःख भयो तिमी जाऊ भनेको छु र? म त तिमी आउनुभन्दा अगाडि एक्लै थिएँ, यो घर भूत बङ्गला जस्तै थियो। तिमी आयौ, नानी तिमी हुँदाखेरि मलाई बाँच्ने रहर अलिकति बढ्न थालेको छ। यो घर अलिकति उज्यालो उज्यालो महसुस हुँदै आएको छ। मेरो कारणले कुनै अप्ठ्यारो भएको छ र तिमीलाई?
होइन दाइ, त्यस्तो होइन, बरु हाम्रो कारणले हजुरलाई अप्ठ्यारो नपरोस् भनेर मात्रै जान खोजेका हौँ। हजुरको कारणले हामीलाई किन अप्ठ्यारो हुन्थ्यो र? हजुरले त हामीलाई बास दिनुभयो, गाँस दिनुभयो, मेरो छोरीलाई यति धेरै माया दिएर, नत्र त हामी यति बेला कहाँ पुग्थ्यौँ, जिउँदो पनि हुन्थ्यौँ कि हुँदैन थियौँ थाहा छैन दाइ।
अनि एक्कासी यो निर्णय किन लियो कि त? के भयो भन त? मबाट कुनै गल्ती भयो कि?
लाग्थ्यो भगवान् छैन भनेर। जब हजुरलाई भेटायौँ तब हजुर भगवान्को अर्को रूप हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
त्यस्तो नभन।
तर दाइ, भगवान् भेटायौँ भनेर जहिले पनि भगवान्लाई नै दुःख दिइरहन त भएन नि। अस्ति हजुरलाई भेटाएँ, अब आज यहाँबाट निस्केर जान्छौँ। अस्ति पनि थाहा थिएन हजुरलाई भेटिन्छ भनेर। जसको कोही हुँदैन उसको भगवान् हुन्छ भनेर हजुरले नै भन्नुभएको होइन र? त्यस्तै अर्को भगवान् भेटाइन्छ होला नि।
हेर, कहिलेकाहीँ भगवानको खोजी गर्दै हिँड्दाखेरि राक्षसको भेट पनि हुनसक्छ तिमीसँग। राक्षसले भेट्यो भनेदेखि के हुन्छ? सानी नानी, तिमी यो जाडोको महिना त्यहाँमाथि
त्यसको पनि सामना गरौँला दाइ, केही छैन। जब जिन्दगीमा दुःख पर्छ नि बल्ल थाहा हुँदो रहेछ जिन्दगी के हो भनेर।
हुन्छ। जाऊ तिमी, तिम्रो उज्जवल भविष्यको कामना गर्छु। खुसी हुनु, सुखी हुनु। तर म तिमीलाई जानुभन्दा अगाडि कारण नबताइकन चाहिँ जान दिन्न। के कारणले तिमी यहाँबाट छोडेर जाँदैछौ र कहाँ जाँदैछौ मलाई प्रष्ट भन, अनि मात्रै म तिमीलाई जान दिन्छु।
दाइ अन्यथा नलिनु होला, मलाई थाहा थिएन हजुर एक्लै हुनुहुन्छ भनेर, तर यहाँ आएँ हजुर एक्लै हुनुहुँदो रहेछ। त्यसपछि सोचेँ अब हजुर एक्लै बस्नुहुन्छ होला यो घरमा भनेर हामी आमा छोरी पनि यहीँ बस्न थाल्यौँ। तर मलाई के थाहा एक्कासी भाउजू आउनुभयो। त्यसपछि उहाँले मलाई 24 घन्टाको समय दिनुभयो। म मेरो कारणले गर्दा हजुरहरूको सम्बन्ध बिग्रेको हेर्न चाहन्न दाइ, त्यसैले म छोरीलाई लिएर यहाँबाट जान लागेको दाइ। मलाई अन्यथा नलिदिनु होला है। आजसम्म हजुरले हामीलाई राखेर जुन गुण लगाउनु भएको छ त्यो गुण त म हजुरहरूलाई तिर्न सक्दिनँ, तर मेरो कारणले गर्दा कहीँ कतै हजुरको मन दुखेको भए त्यसको लागि सरी है दाइ।
हात नजोड, तिमीले माफी माग्नु पर्दैन। भनेपछि सम्झना आएकी थियो होला होइन?
तर दाइ मेरो कारणले गर्दा भाउजूलाई गाली नगर्नुहोस् है, भाउजू गलत हुनुहुन्न।
हो।
कुनै पनि छोरा मान्छे एक्लै भएको ठाउँमा अर्को छोरी मान्छे आएर बस्दाखेरि जसले पनि शङ्का गर्छ। भाउजूले पनि सायद त्यस्तै केही सोच्नुभयो होला।
अनि तिमीले सोधिनौ तिम्रो भाउजूलाई किन यहाँ नबसेकी भनेर? किन नबसेकी रे त यहाँ कहाँ छे रे, कहाँ बस्छे रे सोधिनौ?
मैले सोध्ने मौकै पाइनँ दाइ।
जान्न चाहन्छौ? जाने बेलामा तिमीलाई यो पनि म वास्तविकता भनिदिन्छु, जानी नजानी तिमी आफै निर्णय लिन सक्छौ। तिम्रो भाउजू म विदेश हुँदा नै मलाई छोडेर त्यो जुङ्गीसँग पहिला गएकी हुन्। पछि छोरी पनि उनीहरूले लिएर गए। उनी पहिला गए पनि यही घरमा फिर्ता आउन चाहन्छन्। त्यहाँ सौताको र सौतिनी पोइको सौते पोइको कचकच धेरै भयो भनेर म उनलाई लिएर आउन चाहन्न। माया गर्छु, तर पहिला गइसकेको श्रीमतीलाई कसरी ल्याउन सक्दिनँ। उनी पहिला गइसकेपछि पनि यहाँ आएर यो घरमा नबस, यो घरमा किन आएको भन्ने उनीसँग अधिकार छैन। र तिमी आफै विचार गर, पहिला गएकी मेरी श्रीमती यहाँ आएर तिमीसँग त्यसो भन्नुको पछाडि उनले मलाई सुख दिन हो कि दुःख दिन हो? मनले त माया गर्छु भन्छन्, मुखले पनि माया गर्छु भन्छन्, तर म यो घरमा एक्लै तडपी तडपी मरेको हेर्न मन छ कि के हो उनलाई? त्यो कुरा म सोधेर आउँछु। म आउन्जेलसम्म तिमी जान पाउँदिनौ। उनी जहाँ जोसँग गएकी छिन् म उनको घरमा गएर आउँछु।
दाइ प्लिज मेरो कारणले गर्दा उहाँलाई केही नभनिदिनु।
केही नभने पनि एकचोटि भेटेर त सम्झाउनु पर्यो नि त। म केही भन्दिनँ, तर उनीसँग एकचोटि भेटेर आउँछु। उनी यो घरमा किन आइन् तिमी आफै भन। तिमी विवाहित एउटी छोरीको आमा हो। तिमी छोरी लिएर कतै कसैसँग विवाह बन्धनमा गइसक्यो, दोस्रो पुरुषसँग गइसकेपछि तिमी पहिलो पुरुषको घरमा जान्छौ कि जान्नौ? जान्छौ?
दाइ उहाँको पनि केही समस्या थियो होला कि?
जान्छौ कि जान्नौ? जान्छौ कि जान्नौ?
जाँदिनँ दाइ।
यदि पहिलो श्रीमानको अथवा आफ्नो श्रीमानको माया हुन्थ्यो भने, सम्मान र सद्भाव हुन्थ्यो भने, सम्बन्ध जिन्दगीभरको हुन्थ्यो भने कोही छोडेर जान्छ? हुन त तिमी पनि तिमी छोडेर आएकी होइन, तिमी निकालेर आएकी हौ, तर उनी मलाई छोडेर गएकी हुन्। म एकचोटि उनलाई भेटेर आउँछु, त्यसपछि तिमी यो घर छोडेर जान पनि सक्छौ, नजान पनि सक्छौ। सोच, विचार गर र निर्णय ल्याऊ है। म उनलाई एकचोटि भेटेर आउँछु। सम्झना,
के खोज्न आउनुभएको यहाँ फेरि?
के खोज्न आएको होइन? तिमी मेरो घर किन गएको?
कस्तो किन गएको नि? को हो त्यो? घरमा आमा छोरी नै देखाएको थिएँ त मैले, कहाँको मान्छे हो?
देखेको थिएँ होइन, तिमी त्यहाँ गएर किन झगडा गरेको, के भनेको, किन गएको, के अधिकार छ तिम्रो त्यहाँ जाने भन त?
अधिकार किन छैन विकास? मेरो अधिकार छ।
हेर, तिम्रो अधिकार यो घरमा छ, यो घरमा अधिकार जमाऊ। पहिला गइसकेपछि छोडेर गएको घरमा कोही फर्केर गएर आफ्नो अधिकार जमाउँदैन।
बिहे गर्दिनँ म, तिमीले छोडेर गएपछि तिम्रै यादमा बस्छु, यादमै जिन्दगी बिताउँछु भनेको मान्छे अहिले गोठै उठाएर घर ल्याएर राख्ने, अनि उल्टै मलाई के न गएको के गर्न आएको भनेर सोध्न यहाँ मसँग झगडा गर्न आउनुभएको तपाईँ यहाँ? लाज लाग्दैन विकास? एक्लो छोरा मान्छेबाट एउटा आइमे मान्छे ल्याएर राख्नलाई तपाईँलाई?
ए कान्छी, के हो यो चर्तीकाला?
अब यिनले के मेरो चर्ती कला भनेर भनिदिन्ला? यिनलाई मेरो घरमा किन पठाएको? स्वास्नी पाल्न सकिँदैन भनेदेखि बरु छोडिदिने, दुइटैलाई मेरो घरमा पठाइदिने हुन्छ, म पालिदिन्छु होइन। नभएदेखि तपाईँको यो कान्छी बुढी मेरो घरमा किन गई? मेरो घरमा गएर त्यहाँ बसेको त्यो बहिनीलाई, उसको छोरीलाई किन गाली गरी? उसको के अधिकार छ? राम्रोसँग सम्झाउनुहोस्। राख्न सकिँदैन भने बरु छोड्ने, अर्कोले लैजान्छ नि त होइन। यो घरमा राम्रोसँग राख्न सकिँदैन भनेदेखि छोडिदिने। अनि ल्याइसकेपछि जेठीसँग लपक्क भएर एउटै कोठामा जेठीसँग मात्रै बस्ने भने कान्छीसँग बस्नु पर्ला। यो पोइ खोज्दै गएकी हो कि उता के खोज्दै गएकी हो? मेरो घरमा गएर झगडा गरेर आइ यसले। यदि श्रीमती पाल्न सकिँदैन भनेदेखि नपाल्ने, पाल्न सकिन्छ भने अर्काको घरमा नपठाउने। मेरो घरमा किन पठाएको, किन गएको, किन गएको तिमी? ल भन, सबैजना अगाडि भन, तिम्रो बुढाको अगाडि, तिम्रो दिदीको अगाडि भन ल, किन गएको तिमी त्यहाँ गएर, किन कराएको तिम्रो?
म घरमै जान्छु भनेर गएको होइन कि विकास, त्यहाँ बाटो पर्दाखेरि त्यतापट्टि आउँदाखेरि मैले घरमा देखेँ अनि पसेर को होस् के होस् भनेर सोधेको मात्रै हो। त्यस्तो नराम्रो गाली के चाहिँ गरिरह मैले?
होइन, को होस् के होस् भनेर सोध्ने अधिकार के छ तिम्रो? ल भन।
किन तपाईँले बुढी बनाएर ल्याएको हो र त्यसलाई?
होइन, मैले बुढी बनाएर ल्याएको भए पनि के भयो, नल्याएको भए नि के भयो, के अधिकारले गएर सोधेको?
त्यति सोध्ने अधिकार छैन त ममा?
पहिला गएको श्रीमतीलाई फेरि अधिकार आउँछ?
पहिला गए पनि ज्यान मात्रै आएको हो, सबै बोकेर आएको छैन नि। याद गर्नु यति कुरा विकास।
ज्यान पनि कम्मरभन्दा माथि मात्रै बोकेर आयो होला। कस्तो कुरा गर्छौ तिमी? सबै बोकेर आएको छ र छैन? घर परिवार सबै घरै बोकेर आउँछन् पहिले जाँदाखेरि, घर जग्गा जमिनै
यही मजाक गर्ने बानीले त बिर्सिनै सक्दिनँ विकास, घरिघरि त्यही भएर आउँछु।
बिर्सिन सक्ने र।
जतिसुकै गाली गर्नु, तपाईँको गाली पनि मेरो लागि माया नै हो।
अब मेरो घरमा तिमी आउनु पर्दैन। मेरो घरमा आयो भनेदेखि नि, ए जुङ्गे, अब तेरो स्वास्नी मेरो घरमा आयो भनेदेखि राम्रो हुँदैन।
बोले हेर न, बोले
म गएँ अहिले।
तँ के गरेर गएको क्या त्यहाँ? मैले यही सुन्नु परेको थियो आज। जुङ्गे रे म।
जुङ्गेलाई जुङ्गे नभनेर के भन्नु?
चुलाएर बस, बर्ता निचाएर मारिदिउँ, मारिदिउँ त तैँले खोज्दै यति हो।
मार्दिनुहोस् बुढालाई, मार्दिनुहोस्, संसारै बेइज्जत गर्नु।
मैले अब यो जीवनमा यस्तो मैले फेरि पट्टपट्ट दोहोरिन्छु, दोहोरिँदैन। राम्रोसँग बुझ्ने मैले भनिदिएको छु। म बेकुफ अनुशासनहीन आइमै त अझ चटपाउँछस्। राम्रोसँग बुझ्ने अनि यस्तो दुर्दशा देख्न पर्ने, अनि के नाप्न जानुपर्छ तँलाई? छोडेर आएको पोइ
तपाईँको कुराले गरेर हो क्या यसलाई मातिएर भुइँमा खुट्टा नटेकेर
जान्छु के म जान्छु, त्यो बाटो हिँड्दा त केही पनि फरक पर्दैन, जान्छु म।
चुप लाग्यो भने चुप लाग, के चुप नि तैँले व्रत भन्छस्?
किन चुप लाग्ने? धेरै मलाई
तँ चाहिँ त्यसलाई छोडेर आइस, उसले अर्को स्वास्नी ल्याउनु पाउँदैन, उसको अधिकार छैन। अर्का घरमा जोसी आएको तँलाई के मतलब हो? अर्का छोरा हुन् कि छोरी हुन् कि दाइजो होस् कि तँलाई के मतलब हो? तँलाई जानु पनि कारण छ केही छ?
जान्छु म, कसैले रोकेर मारिदिनु बरु, ल मारिदिनु, मारिदिनु, ल मारिदिनु,
म निचार यहीँ मारेर मारिदिन्छु, मारिदिन्छु त, मारिदिन्छु,
निकालिहाल्नुहोस् न घरमा न।
बुढाबुढी भएर मारिदिनु बरु भन्दा ल मारिदिनु।
मै मात्रै भएर मार्छु। किन मेरो बुढी मुस्छु तँलाई? तँबाट यो पट्टपट्ट किन गल्ती दोहोरिन्छ मलाई?
माया गर्न पर्यो नि त मलाई, बाहिर ननिकालिकन राख्न पर्यो।
तैँले गर्नु पर्ने त माया, तैँले सुहाइले गर्नु पर्ने गर्छ, तैँले गरिस् गर्छस्।
मैले नगरेको हो र माया? मैले त गर्नुसम्म गरेको।
म तैँले माया गरेको, म तँलाई
यस्ता बैगुनालाई जति माया गरे पनि कहाँ देखिन्छ र?
तैँले माया गरेको भए मैले मन पराएर ल्याएको सुहाइलाई मैले यस्तो गर्छु?
तिम्रो जेठी सोहनले चाहिँ गाली गरेर सरापेर जे गरे पनि माया गरेको हुन्छ।
तेरो बानी कति हुनु पर्यो नि,
मैले माया गरेको चाहिँ तिमीलाई विष लाग्छ होइन? खुब बानी गतिलो बस नि त तिम्रो सोहनीसँग माया बानी ठिक भएको सोहनीसँग बस।
तेरो बानी कति हुनु पर्यो? तँ मेरी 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 जेठीले गाली गर्छिस्? हँ, यसलाई अलिक गाली गर्नु तेरो अधिकार छ?
कहाँको महारानी हो तिम्रो जेठी र कहाँकी रानी हो त्यो?
चुप लाग। मेरो बालकालमा बिहा ल्याएको स्वानी हो, तैँले सिकाउनु पर्छ? लाज छैन भनेको।
के गरेको छु र लाज हुनलाई मलाई?
कि दिमागले काम गर्नु छोड तेरो।
दिमागले काम गर्न छोडो नि। तिम्रो बुढाबुढीले गर्दाखेरि खाइसक्यौ दिमाग, त्यही भएर काम गर्न छोडिसक्यो मेरो दिमागले।
साला बुद्धु आइमै
काहीँ नभएको नकचरो बुढीको फरियामा डुबेको मान्छे कसरी निचारेर हेर त ल।
निचार दिन्छु मैले पनि। अझ गर्छ
मलाई नछौदिएर गलम।
मेरो गाला खोज्नु तैँले, लाज छैन। जा गइहाल त, गइहाल, त्यही बेला जा। तेरीमा सरम पत्रिका आइमै त। हँ, कान्छी भन्नु त्यति माया ल्याएको ठुक्क गाउँको बिजेत, मेरो बिजेत, हँ, सारा गाउँ हल्लाउनु त, लाज छैन। गइ जा, जा गइ, तेरो अनुहार हेर्नु पर्छ मैले। त गयो पाउँछु मैले अर्को, त जस्ता बेकुफ दिमाग नहुने कतिसम्म सताएकै छ त होइन।
बुढो
बेला बेला यो आइमीको त बुद्धिले नै काम गर्दो रहेछ गाँठे,
बुढो तपाईँले धेरै राम्रो गर्नुभयो, खुसी लाग्यो यस्तो गर्नुभएको। त्यसले कतिसम्म दुःख दिएको थियो हामीलाई होइन? बुढो के खाने, भोक लाग्यो होला?
रिस मरेको छैन क्या
नरिसाउनु न, यता हेर्नु न बुढीलाई, किन रिसाउनु भएको? के खाने? खिर पकाउँ, त्यही पनि मह हालेर हुन्छ कि कुराउनी घोटौँ? के खानुहुन्छ भन्नु त?
बच्चा म
बच्चा नभए पनि खानेकुरा त मिठो मिठो खानु पऱ्यो नि होइन? के खाने भन्नु त?
बाबा, म त त्यसलाई सम्झिँदा पनि यति रिस उठिरहेको छ, कति मुख चला क्या।
नरिसाउनु न बुढो, मेरो बुढो यति राम्रो जुङ्गा भएको बुढो नि रिसाउने हो?
आज फेरि कति माया गऱ्यो भने तँलाई चाहिँ है।
अनि मैले आज मात्रै माया गरेको छु हजुरलाई, म सधैँ हजुरलाई माया गर्छु क्या, सधैँ सधैँ माया गर्छु, सधैँ हजुरको साथमा हुन्छु।
गर्छेस् गर्छेस् सधैँ गर्छेस्, हिजो अस्ति नै यति गर्दै भएदेखि कस्तो हुन्थ्यो? हँ, म त दङ्ग पर्छु, यति माया गर्नु त आउँदो रहेछ नि तँलाई पनि।
अनि किन आउँदैन त? आफै बेइमान हुनुभएको त हो नि।
त्यो सौतो नहाल्दा यति माया गरेको भए कस्तो हुन्थ्यो? हँ, म पनि अरूलाई किन माया गर्थेँ, तँलाई नै माया गर्थेँ।
गरेको थिइनँ होला।
हेर आज कति माया गर्न आयो तँलाई है बाबा।
मेरो बुढोलाई म कति धेरै माया गर्छु भनेर त मलाई मात्रै थाहा छ, हजुरलाई के थाहा? अनि के खानुहुन्छ अरू भन्नु त? खसीको मासु ल्याएर पकाउँ कि खसीको मासु खसीको टाउको सुप बनाउँ?
अब मेरो बुढीले जे,
जाडो जाडो पनि छ।
तिमीले जे खुवाउँछौ त्यही खान्छु।
हो
हो, तिमीले जे जे दिँदा खुसी लाग्छ, बुढाको इच्छा चाहना पुरा हुन्छ, जे खुवाउँछौ म त्यो खान्छु।
हो, साँच्चै हो?
दिदी, हामी छोरी मान्छेको जिन्दगी पनि अचम्मको हुँदो रहेछ। के गर्नु, जति पीडा भए पनि जति दुःख भए पनि लुकाएर हिँड्नु पर्ने रहेछ समाजको अगाडि।
के गर्नु बहिनी, त्यस्तै हो नि, जे छ आफ्नो भाग्यमा जे छ त्यसमा खुसी हुनुपर्छ।
कसरी खुसी हुनु दिदी? एउटा पीडित महिला खुसी भएर हिँड्छु भनेर नसकिँदो रहेछ। त्यति माया गर्ने बुढो छोडेर आइहालेँ, माया गर्लान् न त भनेर सौतामाथि आएँ, सौता नै पोइ कहिले आफ्नो नहुँदो रहेछ।
तपाईँको ठुलो गल्ती नै सौतामाथि आउनु हुनु त बहिनी, के गर्नु अब आइहाल्नुभयो।
त्यही गल्ती भएर त अहिले यो दुःख भोग्नु परेछ, दिन रात रुनु परेछ, आँखा उभानु हुँदैन, राति सुत्दा पनि सिरानी भिजुनी गरेर रुनु, आँसु बगाउनु पर्छ। के गर्नु, जति माया गरे पनि जति आफ्नो बनाउँछु भने पनि आफ्नो नहुँदो रहेछ सौता नै पोइ। अहिले त झन् त्यो सौताले आउन पनि दिँदिनँ, बोल्न पनि दिँदिनँ, एक्लै रातहरू बिताउँछु, दिनहरू त जसोतसो बिति नै राख्छ। रात पनि यो जाडोको रात जसोतसो काटिराखेको छु दिदी, के गर्नु।
ठिकै छ बहिनी, के गर्नु आइहाल्नुभयो। राम्रोसँग माया देखाउनुहोस्, सौतालाई नि माया देखाउनुहोस्, दिदी समान ठान्नुहोस्, अनि श्रीमानलाई पनि अलिक धेरै माया देखाउनुहोस्। जति दिन आउनुहुन्छ त्यतिमा खुसी हुनुहोस्। के गर्नु त बहिनी।
मलाई माया गरेर राख्दैदेखि त बुढो नआए पनि म खुसी थिएँ, उनीहरूले राम्रो बोल्दैदेखि मिठो बोल्दैदेखि बुढो आउनै पर्छ भन्ने पनि छैन दिदी मसँग।
उनीहरूको राम्रो भएर, उनीहरू खुसी भएर मलाई पनि मिठो बोलिदिएदेखि म त्यसमै खुसी हुन्थेँ। तर के गर्नु, न नै मैले मिठो वचनहरू पाएकी छु, न नै माया पाएकी छु। सौतालाई त झन् सौता नै परी, जति माया गरे पनि, जति मैले मिठो बोले पनि उसलाई कहिले राम्रो हुँदैन, कहिले उसले हो नि त बहिनीसम्मको हो, सौता भए पनि आइहाली, ऊ पनि एउटा छोरी मान्छे हो, मैले बुझ्नुपर्छ भनेर कहिले सोचेको हुँदिनँ। बुढो पनि त्यही सौताकै कुरामा लाग्नुहुन्छ आजकल।
यस्तै नि त बहिनी, सौताले पनि धेरै पहिला आएर दुःख गरेको हुन्छ नि त।
दुःख सुख भन्ने कुरो त भइहाल्छ नि दिदी, दुःख त मैले पनि नगरेको कहाँ हो र। सौताने मामलामा दिन कटाउन कहाँ सजिलो हुन्छ र, यत्तिकै बसी त रहेको छैन नि म पनि। जति दुःख त्यसले गरेकी छु त्यति मैले पनि गरेको छु होला। म नआउँदा उसले गरी होला, अहिले म आएपछि त उसलाई पनि आधा आधा भएको छ काम, सजिलो पनि भएको छ। त्यो पनि त उसले सोच्न पर्ने कुरा हो नि त, तर कहिल्यै सोच्दिनँ।
होइन बहिनी, टेन्सन नलिनुहोस्, बिस्तारै उनीहरूले पनि बुझ्छिन्। धेरै माया देखाउनुहोस्, दिदी भन्नुहोस्, राम्रोसँग बोल्नुहोस्।
जति माया देखाए पनि देख्दिनँ दिदी त्यसले। माया नगरेको होइन, मैले धेरै माया गर्छु मैले उसलाई। रिस उठेको बेला बाहिर मुखमा कराए पनि, झगडा गरे पनि मनमा माया त छ नि एउटा दिदीप्रतिको माया होइन। म उसको भाग्यमा सौता बनेर आए पनि ऊ मेरो दिदी सराको हो, मैले दिदी नै हो भन्छु, दिदी नै मान्छु, र पनि उसले बुझेको हुँदैन।
होइन, बुझ्छिन् बहिनी उनले पनि।
मेरो त भाग्य पनि खोइ दिदी, कस्तो अचम्मको भाग्य लिएर जन्मिएछु।
बिस्तारै
न मर्न सक्छु न नै बाँचेर खुसी हुन सक्छु।
धेरै रिस नखानुहोस् बहिनी, सबै कुरा ठिक हुन्छ, समय आउँछ।
बुद्धि बिगारेर हिँड्नाले खुसी हुन सकिनँ दिदी म कहिल्यै पनि। सायद दुःख सुख जे भए पनि सहेर बसेको भए आज यो दिन आउने थिएन होला। अहिले पछुतो भएको छ दिदी, कहाँ गएर मरौँ जस्तै लाग्छ। छोरी मान्छेलाई पीडा सहेर बाँच्न धेरै गाह्रो हुँदो रहेछ। न साथमा बुढा न छोराछोरी, एक्लो महसुस हुँदो रहेछ दिदी। कहाँ जाऊँ, के गरौँ?
नरुनुहोस् बहिनी, नरुनुहोस्, आफूलाई एकदमै सम्हाल्नुहोस्। एक दिन तपाईँको दिन अवश्य आउनेछ, तपाईँले सुख पाउने हुनेछ एक दिन।
खै दिदी, फेरि त्यो दिनहरू फर्केर आउला, फेरि सुख पाम्ला भन्ने जस्तो लाग्दैन मलाई।
भयो बहिनी, हिम्मत नहार्नुहोस्, धेरै नरुनुहोस्, आफूले आफूलाई कमजोर नठान्नुहोस्।
जिन्दगी अझै आधी जिन्दगी बाँकी नै छ, कसरी काट्नु? धेरै दुःख पाएँ दिदी, के गर्नु? हजुरहरू त धेरै बुझ्ने मान्छे, जानेको मान्छे, केही उपाय छ भने सिकाइदिनु न, के गर्दा ठिक होला?
होइन बहिनी, यस्तै हो, हामी नारीलाई अब आफूले एकचोटि खुट्टा छोडेपछि गाह्रो त हुन्छ नै, तैपनि एकदम सम्हालेर राम्रोसँग हिम्मत नहारेर अघि बढ्नुहोस्। एक दिन सुखको दिन अवश्य आउँछ बहिनी, नआत्तिनुहोस्।
बहिनी, के विचार गर्यौ त तिमीले?
के विचार गर्ने हो र दाइ? म त भाउजूले आएर एक्कासी त्यस्तो भन्नुभयो, अब हजुरहरू दुईजनाको घर बिग्रिने भयो मेरो कारणले गर्दा भनेर झ्यान लागेको थियो। हजुरहरूको समस्या त्यस्तो रहेछ।
हेर बहिनी, हाम्रो केही समस्या छैन, थिएन पनि। कसैको खप्परमा सौतामाथि जान लेखेको हुन्छ, त्यो ग्रह दशाले नै त्यसो गराउँछ कि। यो संसारमा घाम छ, जुन छ, ताराहरू छन्, पृथ्वी छ, 9 ग्रहहरू छन्। अब ग्रह दशाले मान्छेलाई घेरिसकेपछि मान्छेको जिन्दगी, मान्छेको समय आफ्नो बसमा हुँदैन बहिनी। त्यो बसभन्दा बाहिर, नियन्त्रणभन्दा बाहिर जान्छ र नियन्त्रणभन्दा बाहिर गइसकेपछि, नियन्त्रण गुमाइसकेपछि मान्छेले के गर्छ गर्छ? उनले अर्को बिहे गरेर गए पनि, म चाहिँ उनलाई नै धेरै माया गर्छु।
दाइ, छोरी मान्छेले हत्तपत्त यतिकै घर छोडेर हिँड्दैन र अर्को बिहे पनि गर्दैन। गरिहाले पनि कुनै त्यस्तै समस्या आइपऱ्यो भने मात्रै गर्छ दाइ। यदि हजुरले नै कुनै केही गल्ती अन्जानमै भए पनि केही बाटो बिराउनु भयो कि?
अन्जान भएन, जाना जान हो। मैले जाना जान जिन्दगीमा ठुलो गल्ती गरेँ बहिनी, ठुलो गल्ती गरेँ। अहिले त्यही गल्ती गरे बापत सजाय पनि भोग्दैछु। धन्य छ भगवान, मलाई यही जुनीमा सजाय दिए तिमीले। मैले ठुलो गल्ती गरेँ बहिनी। गल्ती के हो भनेर त सोध्दिनौ होला।
आँटै आएन दाइ। हजुरलाई देख्दै लाग्दैन कि हजुरबाट केही गल्ती होला, तर मान्छे हो, सुध्रिने मौका दिनुपर्थ्यो। सायद हजुर पनि त्यही मध्ये केही पर्नुभयो कि, या त भाउजूले नै त्यस्तो केही गर्नुभएको होला, त्यो त मलाई थाहा छैन। तर भाउजूलाई हेर्दा पनि यस्तो लाग्दैन कि हजुरलाई माया गर्नु हुँदैन। भाउजूले हजुरलाई धेरै माया गर्नुहुँदो रहेछ दाइ। नै भने छोडेर गइसकेको बुढालाई किन यति धेरै माया गर्नुहुन्थ्यो र? आफूले छोडेर गएको घरको यति धेरै माया रहेछ भन्ने कुरा बुझियो। होइन भने कुनै पनि अन्जान मान्छे तपाईँको घरमा आएर बस्दैमा उहाँले त्यत्रो ठुल्ठुलो स्वरले कराएर मलाई भन्नुभयो कि 24 घन्टाभित्रमा यो घर छोडेर जा भनेर। यदि माया थिएन भने त्यस्तो त पक्कै पनि भन्नुहुन्थेन दाइ।
हो बहिनी, माया त मदनले मुनालाई के गर्थे र त्यति धेरै गर्थे म। मुनाले मदनलाई के माया गर्थिन् होला र त्यति धेरै माया गर्थिन् उनले। हाम्रो मायाको बिउ छोरी ठुलो हुँदै पनि थिइन्। मबाट अलि अगाडि नै ठुलो गल्ती भयो। मेरो गल्ती भनेको 14 वर्षसम्म म विदेश बस्नु हो।
14 वर्ष, 14 वर्षमा हजुर फर्केर घर आउनु भएन र?
आएँ बहिनी, 15 दिन 20 दिन यस्तै छुट्टी हुन्थ्यो, 2 वर्ष 3 वर्षमा। त्यो छुट्टी हुँदा आएँ र त्यो छुट्टी हुँदाखेरि अब पुग्यो, अलिकति खेतबारी जोडिहाल्यो, हामी किन छुट्टिएर बस्नु, म अब विदेश जान्न भन्दा पनि एउटा ढलान घर हाल्नुपर्छ सहरमा भनेर उनले नै मलाई बारम्बार विदेश पठाइरहन्। सबै गणना गर्दा गन्दाखेरि 14 वर्ष भएछ। 14 वर्षपछि चाहिँ अब म विदेश बस्दिनँ भनेर फर्केर आएँ। फर्केर आउँदा आफ्नो जिन्दगी रित्तो पाएँ बहिनी, रित्तो पाएँ। यही हो मेरो जिन्दगीका मेरा ठुला गल्ती
दाइ, हुन त मान्छेलाई आफूसँग जे छैन त्यो कुरा ठुलो लाग्छ, तर पैसाभन्दा घर परिवारलाई अलिकति बढी टाइम दिन सक्नुभएको भए सायद भाउजूले त्यो निर्णय लिनुहुन्थेन कि। यो कुरामा पनि हजुरले विचार पुऱ्याउनु भएन कि दाइ?
हो। मैले त पैसा धेरै चाहिँदैन, हामी साधारण परिवारमा जन्मेको मान्छे, खान लाउन बस्न पुगे भइहाल्छ नि भनेको। उनकै चाहना अनुसार म विदेश बसेँ, पैसा पठाएँ, सबै राम्रो थियो। एउटा ग्रह दशा बिग्रियो मेरो, उनले मलाई फ्याट्ट छोडेर गइन्। मेरो गल्ती ठुलो भयो।
दाइ, हजुरले पनि भाउजूलाई धेरै माया गर्नुहुँदो रहेछ, अनि भाउजूले पनि हजुरलाई धेरै माया गर्नुहुँदो रहेछ। के अब हजुरहरू मिलेर बस्न सक्नुहुन्न र? यदि सक्नुहुन्छ भने मेरो लागि भए पनि दाइ, तपाईँहरू दुईजना मिलेर बसेको हेर्ने मन छ। के सक्नुहुन्छ र एउटी बहिनीको लागि मिलेर बस्नलाई?
नसक्ने होइन, सकिन्छ, तर यो समाजमा सकिँदैन। किनभने एक पटक छोडेर अर्कैसँग गएकी श्रीमती ल्याएर यही समाजमा म कसरी मुख देखाउन सक्छु र?
दाइ, हामी समाजको लागि बाँच्ने होइन। समाजको मुख त हामीले केही गरी पनि टाल्न सक्दैनौँ। हजुरलाई अहिले पनि समाजले एउटा बुढी रिसाउन नसकेर पहिलाकै भनेर अहिले पनि कुरा काट्छन् होला नि, होइन र?
काट्छन् होला।
समाजको लागि भन्दा आफ्नो खुसीको लागि जिउनुपर्छ दाइ। सुरुमा आफू खुसी हुनुहोस्, त्यसपछि समाजले कुरा काट्यो भने के हुन्छ र? आज काट्ला भोलि काट्ला, त्यहाँपछि त हजुरहरू बानी पर्नुहुन्छ दाइ। सबैभन्दा ठुलो कुरा त हजुरहरू खुसी भएर बस्नु हो। त्यसैले दाइ सक्नुहुन्छ भने भाउजूसँग मिलेर बस्नुहोस्।
तिमी आएकी छेउ, यो घरकै एउटा सदस्य भएकी छेउ, तिम्रो पनि भूमिका हुन्छ। अब हेर्दै जाउँ के हुन्छ।
अनि के सोचेर बस्यो?
हजुर केही होइन,
के छ तिम्रो खबर?
ठिकै छ,
के ठिक छ?
ठिकै छ दाइ।
होइन, खुब राम्रै काम पो रहेछ तिम्रो है। होइन, अर्का घर नभाँडिकन तिमीले खाएको पत्तैन?
होइन दाइ, अब सरी, त्यसो गर्दिनँ।
के सरी? होइन, बिग्रिएपछि सरी हुन्छ? कहिले मेरो जेठी बुढीलाई भएर भक्की नभएका कुरा लाछ, कहिले कान्छीलाई लाछ। अनि के मेरो घर भाँडेर तिमीलाई के फाइदा छ क्या? केही फाइदा छ कि मैले तिम्रो केही बिगारिदिएको छ? बडो गजब लाग्छ यार। एउटा हुन्छ नि मान्छेको तरिका भने। ए स्वतन्त्र हामीले बाँच्न पाउँछौँ नि। मेरी स्वास्नी जतिवटा ल्याएर मैले पालेको छ, के तिमीले पालिदिनु परेछ? तिमीले खान लाउनु दिएको छ? हँ, किन नबोले बोल न, लाज लाग्यो?
होइन दाइ, अबदेखि भेट्दिनँ म हजुरको श्रीमतीहरूलाई।
अब त भेट्यो भने हात खुट्टा काटिदिन्छु म। मजा पो सम्झेको छु, भेट्दिनँ रे। हँ, भेट्ने बेलामा भेटेर भन्नु नपर्ने, जे जे पायो नि भनिदिने। अब के नि भेट्न पर्यो?
हजुर दाइ सरी, अब भेट्दिनँ है।
एउटा कुरो राम्रोसँग बुझ्ने है, मेरो त यसो गर्यो भने तिमीले अरूको कतिको बिगारेको होला घरमा, त्यसो गर्न पाइन्छ? तिमीलाई केही फाइदा छ? मेरी बुढीहरूले तिमीलाई के के दिएछ? हँ, केही दिएको छ? होइन, के गर्न खोजेको छ तिमीले?
होइन, मैले गर्न खोज के गरेको छु र दाइ? हजुरको श्रीमतीहरूलाई त मैले जेठीलाई पनि राम्रै सम्झाएको छु, कान्छीलाई पनि राम्रै सम्झाएको छु। अनि मैले के मेरो उद्योगमा आउनु बस्नु भनेर मैले सोचेको छु र एकचोटि हजुरकै श्रीमतीहरूलाई सोध्नुहोस् त राम्रोसँग।
मैले सोधिसकेँ, मैले बुझिसकेँ, यहाँ तिमीलाई भेटेर गएको थिएन, यत्रो नाक पालेर यतातिर फर्केर बस्छन् मलाई देखेपछि। किन फर्केका थिए?
त्यो त हजुरलाई थाहा होला, के थाहा? मैले त एकदमै राम्रो सम्झाएको छु हजुरको श्रीमतीहरूलाई। एउटा एउटालाई राखेर सोध्नुहोस् न मैले के के सम्झाएको छु भने।
होइन, त्यही पनि तिमीले गाउँभरिका सबैका के के छन् सम्झेर हिँड्नुपर्ने कारण चाहिँ के छ? हामीले मेरो बुढी मैले पाल्न परेछ।
पाल्नको मात्रै कुरा होइन नि त, हजुरको बुढीहरू नि त यताउति झगडा गर्नुहुन्छ, हजुरको घरको तनावले नि त अरूलाई गाउँलेलाई असर गर्दैन, त्यो पनि सोध्नु न हजुरले।
के त्यसो भए मेरा बुढी सौता सौता झगडा गरेर तिमीलाई अक्सर पर्यो?
होइन, हल्ला भएपछि त असर पर्छ दाइ। हजुरले पनि सोध्नुहोस्, आफ्नो श्रीमतीहरूलाई राम्रोसँग छुट्टा छुट्टै राखेर सम्झाएर आफ्नो ठाउँमा राख्नुहोस् तपाईँले पनि।
होइन कि चाहिँ नि मेरो घरमा चाहिँ यस्तो सौता सौता छन्, यसो गर्छन् बुढीले, हाम्रो सौता सौता झगडा पर्छ भनेर तिमीसँग गुनासो गर्न आइथिए?
होइन, सुनिन्छ देखिन्छ नि त, त्यो त गुनासै गर्नुपर्छ भन्ने छैन नि त।
ल अब जे गर्यौ गर्यौ, अहिलेसम्म गर्यौ, अब तिमीले यस्तो काम नगर। अब मलाई मेरो बुढीलाई तिमीले सम्झाउनु पर्दैन, मै मिलाएर राख्छु।
ठिकै छ त, मिलाएर राख्नुभयो भने त सबैलाई राम्रो होइन र?
मलाई चाहिँ यस्तो मन परेन क्या, तिम्रो यस्तो बानी चाहिँ मन परेन। किनभनेदेखि म जे गर्न पर्ने, लाउन दिन पर्ने, खाना दिन पर्ने, कसो गरेर राख्ने भनेको त्यो सबै कुरो मलाई थाहा छ है। मैले गर्छु, मिलाउँछु भनेर ल्याएको पनि हो। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ अर्का कुरा काटेर गरेको चाहिँ मलाई चाहिँ मन पर्दैन है बहिनी।
ठिक छ दाइ, मिलाएर राख्नुहोस्, तर समाजलाई चाहिँ झगडा यताउति गर्ने, एउटा महिलालाई दुःख दिने, रुवाउने, झगडा गराउने त्यो काम चाहिँ नगर्नुहोस् हजुरले।
त्यो मैले गरेको छैन। र तिमी जस्ता महिला यो गाउँ टोलमा थुप्रा छन्। तिमीलाई अक्सर पऱ्यो मेरो घरको व्यवहारले गर्दा झगडाले भनेदेखि तिम्रो घरको मूल्य कति हो मै किनिदिन्छु, नभए कसैले बेचेर बसै सरे हुन्छ तिमी।
हजुर दाइ, हजुरले नि एउटा नारी ल्याएर चाहिँ दुःख नदिनुहोस् होला।
त्यो दुःख
त्यो पनि मैले भने सन्देश एउटा।
ल ठिक छ, त्यो मैले दुःख दिन पर्छ, सुख दिन पर्छ, कसरी पाल्न पर्छ, कसरी खुसी बनाउनु पर्छ भनेर मैले खुसीले ल्याएको मेरो श्रीमती हुन्। त्यो पनि मेरो आफ्नै बाध्यता छ, त्यसमा तिमीलाई चासो छैन। मैले भनिसकेँ कि अब चुप लाएर बस्ने है, चुप लाएर बस्ने कि घर सर बेचेर चल्दिने। म चाहिँ हिँडेँ अहिले। ल यसमा दुःख मान्नु पर्दैन है बहिनी। ल तातो नछारका कुरा सुन्न पर्छ यार।
दुईटा दुईटा बुढी ल्याएको छ, मिलाएर राख्न सक्दैन, रात दिन झगडा टोलमा गरेछ, अझ मलाई फुर्ती लाउँछ।
तिमी खुसी छौ?
म खुसी छु बुढो, म यो जति खुसी कहिले पनि भएको थिइनँ।
आज जति खुसी?
हजुर।
ओहो, के को उपलक्ष्य?
अब के को उपलक्ष्य भन्नु, बुढोसँग सँगै बस्न पाएर त्यही भएर खुसी छु क्या।
दिदी, बुढो, मलाई माफ गरिदिनु एकचोटिलाई, मबाट ठुलो गल्ती भयो।
तँलाई अलिकति पनि लाज लाग्दैन है माफ गरिदिनु भन्नलाई? सोध्दै नसोधिकन घरबाट फुत्त निक्लेर गएकै थिइस् त। अहिले तँलाई के को माफ गरिदिनु? जुन बाटो आएको छ त्यही बाटो गइहाल।
त्यसो नभन्नु दिदी, के गर्नु त, म यो घरमा नआउनु थियो आइहालेँ। अबदेखि तपाईँहरूले जा भनेर म कहाँ जानु भन्नु त?
त जहाँसुकै जा, हामीलाई के मतलब होइन बुढो? भन्नुहोस् त।
होइन, त जहाँबाट आइस त्यहीँ जा, भइगयो।
त्यसो नभन्नु बुढो, तपाईँले नै त्यसो भनेपछि म कहाँ जाने? यो जाडोमा कहाँ गएर बस्ने, के खाने?
हो, हिजो हामीले तिमीलाई भन्दाखेरि हामीले भनेर हामीले गण्यौ, तिमीले पत्यायौ, तिमीले हामीले खुट्टा मात्रै ढोक्न सकेनौँ, स्वास्नी भएर पो। ए तँलाई हामीले के सहन गरेका थिएनौँ, यसो नगर, यो बाटो नबिरौ, पछि तिमीलाई पश्चाताप लाग्छ भनेको मान भन्दाखेरि तैँले हामीलाई गनिस्? हँ, के सोचेर गइतिस् र?
भयो त बुढो, भयो, छोडिदिनु, गल्ती भयो एकचोटिलाई। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, अब दोहोऱ्याएर त्यस्तो गल्ती हुँदैन। अब म तपाईँहरूको नै सेवा गर्न लेखेको रहेछ मेरो भाग्यमा। म बाँचुन्जेल जीवनभरि तपाईँहरूकै सेवा गरेर बस्छु बुढो।
होइन
दिदीलाई पनि सम्झाइदिनु, दिदीले त बुझ्नुहुन्छ।
तैँले सेवा गर्नु पर्दैन हामीलाई, हाम्रा छन् हात पाखुरा, गरेर खान सक्छौँ अहिलेसम्म त। तैँले सेवा गरिरहनु पर्दैन, तैँले सेवा गरेरै यो गति भएको होइन हाम्रो। जहिले तैँले घर जगाड भएर कहिले मिलेर बस्न पनि पाइएन। अब त हामी मिलेर बसिसकेको छौँ। त तेरो बाटो लागे हुन्छ, हामीलाई केही सोध्नु पर्दैन, तेरो चासो हामीलाई केही छैन।
ए जेठी, योसँग यति चाहिँ नि गहिरो भाव, यसरी परिवर्तन यो कसरी के भयो के यहाँ अचम्म? अनि यति यति यसरी चाहिँ सहनशीलता भएर यति नम्र भाव तँसँग थिएन, तँलाई कसले के जादु गरेर पठाइदियो क्या?
त्यस्तो होइन बुढो, अब म सुध्रिसकेँ, जति गल्ती गर्नु थियो गरिसकेँ।
कसरी सुध्रिस् त?
अब म तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु, तपाईँहरूकै सेवा गर्छु, बस्छु।
ल ठिक छ, तँ अहिले यसरी सुध्रिसकिस् त कसरी चाहिँ सुध्रिस् त भन्न त पहिला, किन सुध्रिस् त?
कसरी किन भन्ने कुरा त्यो के भन्ने हो र बुढो, तपाईँलाई थाहा छँदैछ त।
के थाहा हुनु मलाई? तँलाई हिजो चाहिँ नि मान्छे होस्, हामी पनि मान्छे हौँ, तैँले जे भन्नु तेरो सुख दुःख इच्छा चाहना सबै कमी कमजोरी हामीबाट भन्छ भने त्यो सबै सुधार्छौँ, तैँले भनेको मान्छौँ, यसो नगरिदिनुहोस् भनेर तँलाई हामीले के सहन गरेनौँ क्या? तैँले गनिस् त्यतिखेर?
दिदी, बुढोलाई सम्झाउनु न, हजुर पनि म जस्तै महिला हो, हजुर त बुझ्नुहुन्छ अलिकति भए पनि। अबदेखि म त्यस्तो गल्ती गर्दिनँ दिदी, प्लिज सम्झाउनु न बुढोलाई।
तँलाई त्यति कुरा थाहा रहेछ त? म जस्तै महिला हो भनेर तँलाई थाहा रहेछ त? म जस्तै गरेर बस्न सक्थिस् नि त।
अब म दुःख दिँदिनँ, अब म तपाईँलाई दुःख दिँदिनँ नि त, मेरो दिदी जस्तै मान्छु, दिदीलाई जत्तिकै माया गर्छु, त्यही पनि तपाईँ मेरो दिदी नै हुनुहुन्छ।
यति धेरै मन खाने कुरा गरिस् क्या, तँलाई धन्यवाद छ। तर तैँले यसरी परिवर्तन र सुध्रेर यति मन खाने कुरा गर्ने तेरो बुद्धि र तँलाई कसले सिकायो त्यो चाहिँ भन् त पहिला। तँ यस्तै मान्छे त होइनस्।
कसैले सिकाएको होइन बुढो, म आफैमा, म आफ्नै मनले सोचेर आफ्नै मनदेखि नै यस्ता कुराहरू अब मैले सबै कुराहरू छोडेर राम्रो गर्नुपर्छ, अब म यही घरमा बस्नुपर्छ, म यहाँ आएपछि भनेर म आफैले निर्णय गरेको हो बुढो।
ठिक छ, राम्रोसँग सुन क्या, तँ कान्छी होस्, मैले खुसीले चाहेर इच्छाले ल्याएको, तर तैँले कुनै पनि हाम्रो वचन नमानेर हामीलाई चाहिँ नि लत्याएर तेरो खुट्टा मात्रै ढोक्नु त पठाएर गइसकेपछि अब हामीले पनि मन बाँधिसक्यौँ नि। अब तँ गइसकिस्, हाम्रो मनबाट तँलाई हटाइसक्यौँ, अब हामी तँलाई कसरी राख्छौँ ल भन् त?
हो त,
तेरो कारणले गर्दाखेरि मैले कति गुनासो गरेँ तिमीसँग हेर त, भन्न, तिमी पनि यस्तै थिएनौ नि।
हो त नि,
अब कान्छी गई, अब जे नहुनु भइसक्यो, अब हामी चाहिँ नि अब फेरि पुनः हाम्रो संसार परिवर्तन गर्नुपर्छ, यसरी बाँच्नुपर्छ बुढी। अब तिम्रो म रहेछु, मेरो तिमी रहेछौ, दुःख सुखमा साथ दिने बुढाबुढी भनेको यस्तो रहेछ, के गर्ने, यसलाई ल्याएको थियौँ, यसरी गयो अब भनेर चाहिँ हामीले यति सङ्कल्प गरेर हामी यति खुसी भएर यति मिलानमा आएका छौँ भनेदेखि तँमा यति परिवर्तन भएर चेन्ज भएर तँलाई चाहिँ यो तेरो मेमोरी कसले भएर पठायो कि तँ हामीसँग राजनीति गर्न यति लोयल भएर आएको हो, नत्र यसरी यति लोयल हुने यति सजिलोसँग बोल्ने मान्छे हो र त?
हो त बुढो, यसको केही न केही यहाँ कारण छ जस्तो छ।
त्यस्तो केही पनि होइन दिदी, किन बुझ्नुहुन्न तपाईँहरूले मेरो कुरा?
सिओ बनेर होइन न, तेरो कुरो त हामी बुझ्छौँ नबुझ्ने होइन, तर तँ सिओ बनेर फाली बन्न खोजेको हो कि भन्ने जस्तो लाग्छ मलाई। किनभने यति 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 सजिलोसँग बोल्थ्यो यो।
आम्मामा, हामीलाई त खलक्कै खान्थ्यो नि।
आमामामा, हाम्रो एउटा एक वचन तँसँग कहिल्यै पनि हामीले एक वचन राम्रोसँग बोल्न पायौँ? हँ, दुई तिन फेर चस्मा झर्ने गरी हानेको छ तैँले, लोपको खोज्छ मैले यही ठाउँमा। जेठी,
हजुर,
अब तिमीले जे भए नि सौत भए नि बहिनी जस्तै हो होइन, मैले के भन्नु र, तिमीलाई कस्तो लाग्छ, उसका कुरा कस्तो लाग्यो तिमीलाई, के बुझ्यौ तिमीले, ल तिमी नै भन, सम्झौ तिमीलाई।
यसको कुरा त कस्तो लाग्नु र मलाई? यसको कुरा त गतिलो हुने भएदेखि त घरमा पहिल्यैदेखि शान्ति र सुविस्ता भइहाल्थ्यो नि बुढो।
त्यसो नभन्नु दिदी, अबदेखि म मिलेर बस्छु, तपाईँहरूलाई कहिले पनि दुःख दिँदैन भनेर भनिसकेँ। हेर्नुहोस् त, यो रातिमा म कहाँ गएर बस्छु, यस्तो जाडो छ, त्यही भएर मलाई
सुन्न सुन, हिजो त के सोचेर गइथिस्, तेरो यति सजिलोसँग चाहिँ तेरो वचन चाहिँ मैले पत्याउँदिनँ, यसले चाहिँ नि म मेरो आत्मै बोलेको हो, म अब कहिले गल्ती गर्दैन भने पहिला कसम खा, ल खा कसम।
कसम खान पर्दैन बुढो, अब म पहिला जस्तो छैन, म अब त्यस्तो दुःख दिँदिनँ म तपाईँहरूलाई।
होइन छैन,
अब
यो
ल हेर्नु त, कसम खा भन्दा नमानेको
होइन सुन्न, यदि त तेरो मनैबाट तेरो आत्मै बोलेको हामीसँग अब हामी सेवा गर्छु, हामीले भनेको मान्छु भनेर तेरो मनै देखाउन आएको हो, कसैले सिकाएर तँलाई चाहिँ यहाँ चाहिँ नि मैले अहिले नै भन्छु सिओ बनेर फालिहाल्न आएको होइन भनेदेखि म कसम अब तपाईँहरूको सेवा गर्छु भने यता मलाई यसरी कसम खा, ल कसम, म अब सबै कुरो मेरो आत्माले भनेको भनेर कसम खा त, ल ल खा,
आत्मादेखि के भनेको मैले सत्य हो, दुःख दिँदिनँ अब।
सत्य हो। ल तिमीले छोरी मान्छे हो तिमी पनि, यसको कुरा तिमीलाई कस्तो लाग्यो, माफ दिने कि नदिने तिमी आफै भन ल।
बुढो। यसको दुखेसोहरू सुन्दा त मलाई पनि कस्तो नरमाइलो लाग्यो है। यो पनि छोरी मान्छे, यसलाई हामीले माया नगरेको त होइन, माया गरेको, यसकै बेहोराले गर्दाखेरि के यसलाई माफ दिने?
ठिक छ, तिमी खुसी छौ भनेदेखि म के भन्छु भनेदेखि हिजो तिम्रै खुसीमा तिम्रो खुसीलाई कति मैले राम्रो भयो, कति खुसीमा तिमी दुःख भयो, त्यो जे भए पनि मैले सम्झेर मैले ल्याइहालेँ, मैले भित्रको श्रीमती हो, ऊ पनि मेरो इच्छामा आएकी हो, तर कुनै पनि बेला दुःख सुखमा साथ दिन्छु भनेर जसरी खुसी भएर आइथी, तर कहिले पनि हामीलाई साथ नदिकन यत्तिकै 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 उम्लेकी थिए। हामीले चाहिँ नि यसलाई चाहिँ नि बढाएर फ्याँक्ने ठाउँमा हावाले उडाएर लगे जत्तिकै गरेर गएकी थिए, अहिले फर्केर आई।
त्यही त।
मान्छे हो क्या, मान्छेलाई एक चान्स दिनपर्छ। मेरो सोचमा चाहिँ हामी चाहिँ नि यसले गइसकेपछि हामी 3 थियौँ, 2 बनाइस्, अहिले फेरि तैँले काहीँ नबिकेर तेरो काहीँ सहारा दिने ठाउँ नभेटेर हामीलाई 3 बनाउन आइस्। अब तेरो दिदीले साथ र सपोर्ट दिन्छ भनेदेखि दिदीसँग चाहिँ नि म यसो गल्ती गर्दिनँ भनेर तिमीसँग चाहिँ नि उठ, अब हामी दिदी बहिनी एक हौँ भनेर तिमीहरू अँगालो हाल, म पछाडि साथ दिन्छु, ल उठ, आऊ अगाडि यहाँ आऊ।
दिदी सरी, मलाई माफ गरिदिनु।
ल ल ल, तँलाई मैले कहिले चाहिँ हेला गरेको थिएँ र?
ल ल ल
अब राम्रोसँगले घरमा बस, भइहाल्यो नि त्यति भए।
ल यहाँ सुन, धन्यवाद, 2 बनाएर गइथिस् फर्केर आइस्, जस मेरो मायाले आएको कि तेरो आफ्नो स्वार्थको लागि आएको, ल तँलाई धन्यवाद। हामी आजबाट फेरि 3 भयौँ।
हेर कान्छी, त मेरो सौता भए पनि तेरो मन धेरै राम्रो रहेछ। मैले बल्ल आज आएर बुझेँ।
तपाईँ पनि नराम्रो त कहाँ हो र दिदी, तर पनि सौता सौता भइसकेपछि राम्रो गर्छु भन्दा पनि नराम्रो हुँदो रहेछ। कोही बेलामा राम्रो कुरा गर्दा पनि नराम्रो सुनिँदो रहेछ। झगडाको कारण हुनु नै त्यही भएको हो दिदी, तर झगडा चाहेर गर्न खोजेको त होइन, कहिले कसो हुन्छ, नराम्रो भने होला, गरेँ होला, कुनै बेला हात चलाएँ होला, त्यसलाई मन नदुखाउनु होला, सानो मन नगर्नु, माफ गरिदिनु होला दिदी अब मलाई एउटा आफ्नै बहिनी सम्झेर।
माफ मागिरहनु पर्छ तैँले? आज बुढो तैँ लैजा। म पनि कति धेरै खुसी छु तँलाई देखेर, तँ पनि खुसी भइरहेछस्। म सुतौँला नि एक्लै भए पनि।
त्यस्तो हुँदैन दिदी, तपाईँले मिठो बोलिदिनु भयो, मेरो लागि त्यही नै काफी छ। बुढालाई तपाईँ नै लिएर सुत्नु, म त यत्तिकै पनि खुसी छु नि तपाईँले मिठो बोलिदिए, राम्रो गरेदेखि। बुढो नै चाहिन्छ, बुढोसँगै नै सुत्नुपर्छ भन्ने छैन नि दिदी, हजुरले नै लिएर सुत्नु, म एक्लै सुत्छु।
त्यसो नभन् न, मैले भनेपछि त तँ खुसी हो न। आज बुढो तैँसँग पठाइदिन्छु कि।
खुसी छु दिदी, होइन खुसी छु म, एकदम खुसी छु। तपाईँले मिठो बोल्नुभयो,
मेरो लागि यही नै काफी छ, तर बुढोलाई तपाईँ नै लिएर सुत्नु।
अनि तैँले मिठो बोलेपछि मैले मिठो बोल्दिनँ त? तैँ होस् नि त मिठो नबोल्ने त। तैँ छुचो कुरा गर्छेस्, तैँ झगडा गर्न आउँछेस्, तैँ लड्न आउँछेस्, अनि मैले के गर्नु भन् त?
अब गर्दिनँ नि त दिदी, झगडा गर्दिनँ, नराम्रो गर्दिनँ। अब तपाईँसँग सधैँ मिठो बोल्छु, राम्रो गर्छु, तपाईँलाई माया गर्छु, बुढोलाई पनि दिनपर्ने माया दिन्छु।
ल ल ल, तेरो यति बुद्धि आयो भने त हामी घर परिवार मिलेर बस्न सकिहाल्छौँ नि। अनि दुनियाँको अगाडि दुनियाँले खिच्याउने बाटो पनि हुँदैन। आहा, कति मिलेर बसेको यिनीहरूको सौता सौता पनि भन्छन्। अनि आफ्नो लागि आफै खुसी हुनु परेन त? तैँ खुसी हुँदिनस्। अब मैले के भनौँ त? मेरो ठाउँमा तँ भइदिएकी भएदेखि मैले जस्तो तैँले गर्न सक्थिस्? कहिले माफ दिन सक्थिस्? सक्दिन थिइस् होला नि।
सक्थिनँ होला दिदी, सायद सक्थिनँ होला। अब मिलेर बस्ने, राम्रोसँग मिलेर बस्ने। अब तपाईँलाई पनि धेरै दुःख गर्नु पर्दैन, जति गर्नुभयो, जति दुःख गर्नु थियो गरिसक्नुभयो। अब जति जे गर्नु हो दिदीबहिनी मिलेर गर्नुपर्छ। भित्र तपाईँले गर्नुभयो भने बाहिर म गर्छु, बाहिर तपाईँले गर्नुभयो भने भित्र म गर्छु। मिलिजुली दिदीबहिनी भएर घर चलाउनुपर्छ अबदेखि।
ल ल ल, तेरो कुरा मैले बुझेको छु। बुढो पठाइदिन्छु क्या। तेरो कुरा म बुझ्दिनँ भनेको ठान्छेस्? तेरो दिदी हो, तेरो कुरा सबै बुझ्छु।
त्यस्तो नभन्नु दिदी, बुढोलाई यता पठाएर तपाईँ पनि त एक्लै हुनुहुन्छ। बरुभन्दा बुढोलाई सल्लाह गरेर एकै ठाउँमा सुत्न मिल्दैन? तपाईँ र म एक ठाउँ सुतौँला, बुढोलाई अर्को ठाउँमा ओछ्यान लगाइदिउँला।
त्यसो नभन्न मरी, त्यसो नभन् क्या। तैँले के भन्न आँटेको भनेर मलाई राम्रोसँगले थाहा छ।
तपाईँ पनि एक्लो हुनुहुन्न, म नि एक्लो हुन्न नि त नि। तिनैजना एक ठाउँ भयौँ भने तपाईँलाई पनि एक्लो हुँदैन, म पनि एक्लो हुन्न, बुढोलाई पनि साथी भयो। एकै ठाउँमै नभए पनि सँगै सँगै जस्तै सुतियो भने त कुरा गरेर मिठा मिठा गफ गरेर तिनजना सुत्न सकिन्छ नि त।
ए के भन्छस् तँ पनि? कहाँ ती तिनजना सँगै सुत्छन् त? म चाहिँ सुत्दिनँ है। लो,
सँगै तिनजना सुत्ने भने होइन के दिदी, बुढोलाई छेउमा हालिदिउँला, हामी दिदीबहिनी एक ठाउँमा सुतौँला। दिदीबहिनी त सुत्न मिल्छ नि एकै ठाउँमा।
मिल्न त मिल्छ, यस्तो जाडोमा त्यो बुढोलाई चाहिँ कहाँ एक्लै सुताउनु त? के भने क्या तैँले?
बाक्लो कपडाहरू बुढोलाई दिउँला, सिराकहरू, हामी कम्बल ओढेर सुतौँला नि त।
तँ जेसुकै भन्, म तिनजना सँगै चाहिँ सुत्न सक्दिनँ।
खै अब के गर्ने त अब?
यसो गर न, म एक्लै सुतौँला त भरे बुढो उतै पठाइदिउँला क्या। त ढुक्क भएर बस क्या, तैँले चाहेको पनि त्यही हो। मेरो बहिनीको कुरा मैले बुझ्दिनँ भन्न ठाने कि? त ढुक्क हो, चिन्ता नमान् है।
चिन्ता त छैन दिदी, के को चिन्ता लिनु र? म त खुसी छु आज त, यति धेरै खुसी छु कि, यति धेरै खुसी छु कि खुसीको सीमै छैन।
अब ढुक्क हो, खुसी पनि हो।
बुढो पनि आउनुभयो,
के को गन्ध है तेरो दिदीबहिनीको?
केही होइन बुढो,
बडा खुसी छ त आज।
खुसी त हुनु परिहाल्यो। देखिस् बुढो पनि आउनुभयो, पठाइदिन्छ अहिले क्या।
बुढो त आउनुभयो दिदी, तर भित्र जानुभयो। आउनु होला र बुढो यता? खै मलाई त विश्वास लागेन।
आउनुहुन्छ आउनुहुन्छ, जा लु खुर्क भित्र जा, म पनि गएँ, जा जा न जा उठेर, अहिले पठाइदिन्छु क्या। ढुक्क भएर बस,
पर्दैन क्या, उतै सुताउनु बुढोलाई भयो, म एक्लै सुत्छु यता।
त्यसो नभन् न, पठाइदिन्छु क्या, जा न,
होइन पर्दैन क्या भयो, त्यतै सुताउनु, यता म एक्लै सुत्छु।
जा जा पठाइदिन्छु, जा पठाउँछु तँलाई बुढो।